दूरदर्शन गान्तोकबाट विविध कार्यक्रम प्रस्तुत गरे झैँ आज हामी कानुन सम्बन्धित कार्यक्रम लिएर हजुरहरू माझमा उपस्थित भइसकेका छौँ र आज हामी तपाईँहरू माझमा Right of Persons with Disabilities Act अर्थात् दिव्याङ्ग व्यक्तिहरूको अधिकार ऐन 2016 माथि चर्चा हेतु उपस्थित छौँ। हामी माझमा सिक्किम स्टेट लिगल सर्भिसेस अथोरिटीका आदरणीय एडभोकेट महोदय उपस्थित हुनुहुन्छ, सफल शर्माज्यू। र यो महत्त्वपूर्ण विषय छ, डिसेबलहरूको लागि कस्ता ऐन तयार छन् आदिबारे चर्चा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ हाम्रो विशेष प्रस्तुति। हजुरलाई स्वागत, अभिवादन, नमस्कार। विशेष गरेर यो जुन हामी ऐनको कुरा गर्दैछौँ जति दिव्याङ्ग महानुभावहरूको निम्ति अघि, र यो कानुन विषयमा अर्थात् यो राइट्स विषयमा हामीलाई जानकारी पाउन यो कहिले बनायो, किन बनायो, कतिको जरुरत थियो, यसमा प्रकाश पारौँ न।
हजुर। सो युनाइटेड नेसन्सले चाहिँ एउटा इन्टरनेसनल कन्भेन्सनको आयोजना गरेको थियो र त्यो इन्टरनेसनल कन्भेन्सन चाहिँ डिसेबिलिटी भएको व्यक्तिहरूको अधिकार र अरू समस्याहरूलाई ध्यानमा राखेर चाहिँ त्यस विषयमा केही गर्ने उद्देश्यलाई लिएर चाहिँ आयोजना गरिएको थियो।
अच्छा अच्छा
र 13 डिसेम्बर 2006मा चाहिँ युनाइटेड नेसन्स जेनरल एसेम्ब्लीले त्यो कन्भेन्सनलाई चाहिँ अपनाएको र हाम्रो भारत देश पनि त्यो इन्टरनेसनल कन्भेन्सनको धेरै देशहरूमध्येमा एउटा देश हो जसले चाहिँ त्यो कन्भेन्सनमा राखिएको जुन चाहिँ प्रस्ताव थियो त्यो प्रस्तावलाई स्वीकृत गरेर चाहिँ त्यसमा आफ्नो हस्ताक्षर दिएको थियो।
अच्छा। हजुरले इन्टरनेसनल कन्भेन्सन भन्नुभयो नि, वास्तवमा के हो र यसले के कुरालाई लिएर चाहिँ एउटा वास्तविक काम गरेको थियो त?
हजुर। सर, इन्टरनेसनल कन्भेन्सन भनेको चाहिँ अब सरल तरिकाले सबैले बुझ्ने तरिकामा भन्नुपर्दाखेरि चाहिँ दुनियाँभरिका विभिन्न देशहरूको बिचमा केही विषयलाई लिएर भएको सन्धि चाहिँ इन्टरनेसनल कन्भेन्सन।
अन्तर्राष्ट्रिय सन्धि नै भनौँ है।
हजुर, अन्तर्राष्ट्रिय सन्धि।
अच्छा अच्छा। र यसभित्र केही न केही सिद्धान्त, प्रिन्सिपल्सहरू त्यसमा राखिएको थियो होइन, जो जति पनि दिव्याङ्गहरूको हितमा कस्ता प्रकारका सिद्धान्त या प्रिन्सिपल्सहरू यसमा समावेश रहेका छन् त?
हजुर हजुर हजुर। यो कानुनमा चाहिँ, यो एक्टमा चाहिँ के के प्रिन्सिपल राखेको थियो भने एउटा त डिसेबिलिटी भएको व्यक्तिले आफै आफ्नो लागि लिएको निर्णय र उसको स्वतन्त्रताको मान राख्नु, त्यो एउटा सिद्धान्त थियो यो इन्टरनेसनल कन्भेन्सनको।
ज्यू। अच्छा।
अर्को नन डिस्क्रिमिनेसन, केही प्रकारको भेदभाव चाहिँ नहोस् कुनै पनि डिसेबिलिटी भएको व्यक्तिमाथि, त्यो पनि एउटा प्रिन्सिपल थियो है।
अच्छा, गर्न नपाउने।
अर्को समाजमा त्यो डिसेबिलिटी भएको व्यक्तिले पूर्ण र प्रभावकारी तरिकाले चाहिँ सहभागिता दिन पाओस् है, र समाजमा त्यस व्यक्तिको समावेशीकरण हुनुपर्ने।
अच्छा
अब इङ्ग्लिसमा भन्नुपर्दा चाहिँ full and effective participation and inclusion in society भनेर चाहिँ लेखिएको छ यो कानुनमा है।
अच्छा अच्छा।
र कुनै डिसेबिलिटी भएको व्यक्तिको भिन्नताको सम्मान होस् हो। अब डिसेबिलिटी भनेको त एक प्रकारको डिसेबिलिटी मात्रै हुँदैन सर है, धेरै विभिन्न प्रकारको डिसेबिलिटी हुन्छ, तर त्यो भिन्नताको सम्मान होस् डिसेबिलिटीको, र त्यस्तो व्यक्ति पनि मानव जातिकै भाग हो भनेर चाहिँ समाजले स्वीकृत गर्नुपर्छ भन्ने कुरा पनि यो इन्टरनेसनल कन्भेन्सनको प्रिन्सिपल थियो।
अच्छा अच्छा।
अर्को डिसेबिलिटी भएको व्यक्तिलाई पनि अरूलाई जस्तै सामान्य रूपमा केही पनि कुराको लागि अवसर प्राप्त हुनुपर्ने है।
अच्छा।
र अब त्यो खेलकुदको विषय होस् या त्यो पढाइको विषय होस् र कामको लागि होस् है, आफ्नो जीवन जिउने अवसरको होस् र आफ्नो लागि आफै निर्णय लिनु इत्यादि यो सबै कुराहरू आउँछ है।
अच्छा। अच्छा।
अर्को एक्सेसिबिलिटी भनेर भनेको छ, कहीँ पुग्न या केही विषयको जानकारी लिन या पाउन को लागि चाहिँ डिसेबिलिटी भएको व्यक्तिको लागि केही जरुरी निर्माण हुनुपर्छ, त्यो पनि एउटा प्रिन्सिपल थियो यो इन्टरनेसनल कन्भेन्सनको।
अच्छा। अच्छा।
र केही डिसेबिलिटी भएको पुरुष र महिलामा भेदभाव नहोस्, दुईजनामा समानता होस् भन्ने कुरा पनि एउटा प्रिन्सिपल थियो। अर्को डिसेबिलिटी भएको नानीहरूको विकसित हुँदै गरेको क्षमताको सम्मान हुनुपर्ने है, र उनीहरूको डिसेबिलिटीको सम्मान गर्न र उनीहरूको आफ्नो पहिचानलाई बचाउनु पनि यो इन्टरनेसनल कन्भेन्सनको चाहिँ प्रिन्सिपल थियो, सिद्धान्त।
अच्छा अच्छा अच्छा। बहुत राम्रो सिद्धान्त यसमा समावेश छ ताकि एउटा दिव्याङ्गहरूको पनि सर्वाङ्गीण विकास, सामाजिक विकास, मानसिक विकास होइन, शैक्षिक विकास हरेक क्षेत्रमा अगाडि बढ्न पाउन् र सम्पूर्ण जति हक र अधिकार साधारण अरू व्यक्तिलाई दिएको छ त्यो उहाँहरूले पनि पाउन् भन्ने कुरा हो।
हजुर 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 हजुर
त्यसमा कुनै प्रकारको हेला होचो अन्य अत्याचार त्यहाँभित्र हुनु हुँदैन भन्ने खालको।
हजुर हुनु हुँदैन।
अच्छा, यो जुन बनाइयो 2016मा इन्टरनेसनल कन्भेन्सनले बनाएको प्रिन्सिपल सिद्धान्तको कुरा हो, त्योभन्दा अगाडि पनि यस प्रकारको प्रिन्सिपलको जरुरत त थियो नि, होइन?
हजुर हजुर हजुर। हजुर।
त त्योभन्दा अगाडि कुनै एक्ट थियो जसले यी सबै कुरालाई समावेश गर्न सकेको थियो या थिएन?
यो एक्टले जुन प्रकारले समावेश गरेको छ सबै कुरालाई, योभन्दा अगाडिको एक्टले चाहिँ समावेश गरेको थिएन। अब तपाईँको प्रश्न जुन योभन्दा अगाडि कुनै एक्ट थियो कि थिएन भन्ने कुरा चाहिँ थियो सर।
अच्छा, थियो कि थिएन? अच्छा
यो कानुन लागू हुनुभन्दा अगाडि चाहिँ the Persons with Disabilities Equal Opportunities Protection of Right and Full Participation Act 1995 चाहिँ हाम्रो देशमा लागू गरिएको थियो र त्यो एक्टलाई रिपिल गरेर चाहिँ the Rights of Persons with Disabilities Act 2016 चाहिँ देशमा लागू गरेको।
अच्छा अच्छा अच्छा, गरियो।
हजुर।
अच्छा, यो कानुन बनाउँदा विशेष के के कुरालाई ध्यान दिएको छ त?
सर, यो कानुन बनाउँदाखेरि चाहिँ सर्वप्रथम त 19 प्रकारको डिसेबिलिटीलाई क्यारेक्टराइज गरेको छ।
अच्छा, 19 प्रकारको दिव्याङ्गतालाई।
हजुर।
अच्छा
र अब यो 19 प्रकारको क्याटेगराइज गरेको डिसेबिलिटी चाहिँ के के हुन् भन्दाखेरि एक दुईवटा चाहिँ के छ भने ब्लाइन्डनेस भयो, देख्नै नसक्ने है, त्यसको साथसाथै दृष्टिहीनता र त्यसको साथसाथै लो भिजन, पुरै देख्नु नसक्ने होइन, कम्ती भिजन, लो भिजन पनि डिसेबिलिटीमा आयो है।
अच्छा, दृष्टिहीनता, दृष्टिहीनता। अच्छा अच्छा, कम दृष्टि देख्ने। अच्छा
अर्को डेफ भने नसुन्नु, सँगसँगै हार्ड अफ हियरिङ, कम्ती सुन्ने है।
अच्छा, नसुन्नु। अच्छा अच्छा
अर्को शरीरको कुनै अङ्ग काम नै नगर्ने, लोकोमोटर डिसेबिलिटी भनेर भनिन्छ है। अर्को मस्कुलर डिस्ट्रोफी भनेर भनेको छ, त्यसमा चाहिँ शरीरमा केही गर्नको लागि ताकतै नहुने कहिल्यै, त्यो पनि डिसेबिलिटीको क्याटेगोरीमा आएको छ यो कानुनको अनुसारले।
अच्छा अच्छा
अर्को पहिलाको कानुनमा ड्वार्फिजम डिसेबिलिटीको क्याटेगोरीमा आउँदैन थियो। पहिलाको कानुनमा 7वटा क्याटेगोरी थियो डिसेबिलिटीको पहिलाको कानुनमा।
अच्छा, पहिला चाहिँ, पछि गएर 19वटा भयो।
पछि गएर 19वटा हुँदाखेरि चाहिँ 19वटामा एउटा क्याटेगोरी चाहिँ ड्वार्फिजम पनि हालेको छ यो कानुनले, हाइट नबढ्ने है।
अच्छा अच्छा
अर्को एसिड एट्याक भिक्टिमलाई पनि डिसेबिलिटीको क्याटेगोरीमा यो कानुनले समावेश गरेको छ हो।
अच्छा,
अर्को पढ्न लेख्न नसक्ने, अल्छी गरेर नपढ्ने अर्कै भयो, तर अब कोसिस गर्दाखेरि पनि पढ्न लेख्न नसक्ने पनि डिसेबिलिटीको क्याटेगोरीमा आएको छ।
त्यो क्षमता कम हुनुमा पनि।
हजुर। र अर्को केही कुरा सिक्नै नसक्ने
अच्छा
र मानसिक रोग इत्यादिहरू चाहिँ अब डिसेबिलिटीको परिभाषामा यो नयाँ कानुनले चाहिँ हालेको छ।
अच्छा, र जम्मा 19वटा यसलाई दिव्याङ्गतामा विभाजित गरिएको छ।
हजुर, गरेको छ। अब सर्वप्रथम त त्यो भयो।
अच्छा,
अब तपाईँले यो कानुनले अरू के के कुरा चाहिँ ध्यानमा राखिएको छ भनेर सोध्नुभयो है।
ज्यू।
र अब सिम्पल तरिकाले सबैले बुझ्ने हिसाबले अब यो कुरालाई क्लियर स्पष्ट रूपले अगाडि राख्नुको लागि चाहिँ तपाईँको अनुमति लिएर म तपाईँलाई एउटा प्रश्न सोध्ने अनुमति तपाईँकोबाट लिन्छु है।
अच्छा, ज्यू।
अब मानिलिउँ कि म डिसेबिलिटी भएको व्यक्ति अरे, मेरो केही डिसेबिलिटी छ अरे है, तपाईँ डिसेबिलिटी नभएको व्यक्ति।
अच्छा,
अब तपाईँले मानव भएर जन्मेकोले गर्दाखेरि धेरै प्रकारको अधिकारहरू पाउनु भएको छ। अब मानव अधिकार तपाईँले पाउनुभयो, अब भारत देशको नागरिक हुनाले गर्दाखेरि तपाईँले भारत देशको मौलिक अधिकार र संवैधानिक अधिकार, धेरै प्रकारको अधिकारहरू पाउनुभयो। त तपाईँको अनुसारले चाहिँ म डिसेबिलिटी भएको व्यक्ति हुनाले गर्दाखेरि चाहिँ मैले चाहिँ कुन अधिकार चाहिँ मेरो डिसेबिलिटीले गर्दाखेरि चाहिँ नपाउनु पर्ने जस्तो तपाईँलाई लाग्छ?
त्यो त मेरो दृष्टिकोणमा है, मानव अधिकार सबैको लागि बराबर हो, होइन?
हजुर हजुर हजुर
त्यो सँगसँगै जन्मसिद्ध अधिकारको कुरा छ, फन्डामेन्टल राइट्सको कुरा छ, त्यो सबैमा बराबरी छ भने मैले जति अधिकारको उपभोग गर्न पाइराखेको छु त्यति नै उपभोक्ता पक्कै पनि दिव्याङ्गहरूले पनि पाउनुपर्छ भन्छु म।
हजुर हजुर हजुर। अब तपाईँले के के कुरालाई ध्यान राखेको छ भन्ने कुराको जवाब दिँदाखेरि चाहिँ यही कुरालाई चाहिँ यो कानुनले पनि ध्यानमा राखेको छ कि अरूले पाउने जति पनि अधिकारहरू हुन्छन् त्यो अधिकारहरू चाहिँ सबै डिसेबिलिटी भएको व्यक्तिले पनि पाउनुपर्छ भन्ने कुरालाई ध्यानमा राखेको छ।
अच्छा अच्छा,
तर अर्को कुरा चाहिँ यो कानुनले केलाई चाहिँ ध्यानमा राखेको छ भने चाहिँ अधिकार त बराबरै पायो, तर अब तपाईँलाई अधिकार दिइसकेपछि तपाईँलाई केही कुराको सहायता नपर्ला, तपाईँ किनभने डिसेबिलिटी नहुँदाखेरि तपाईँले सबै आफै गर्न सक्नुहुन्छ।
आफै गर्न सक्छु।
तर अधिकार दिइसक्दाखेरि पनि अलिकति एक्स्ट्रा अधिकारहरूमा चाहिँ अब अलिकति एक्स्ट्रा चाहिँ डिसेबिलिटी भएको व्यक्तिलाई दिनु अनिवार्य छ भन्ने कुरालाई पनि यो कानुनले ध्यानमा राखेको छ।
अच्छा
अब अधिकारको इक्जाम्पल तपाईँलाई दिनु पर्दाखेरि चाहिँ इक्वालिटी भइहाल्यो, समानता भइहाल्यो है।
अच्छा, समानता।
इक्वालिटी इन्जोय गर्नु र नन डिस्क्रिमिनेसन, केही कुरामा भेदभाव नहुनु भन्ने कुरा चाहिँ यो कानुनले सेक्सन 3 मा लेखेको छ।
अच्छा
अर्को अब म हाम्रो दर्शकबिनहरूलाई पनि के भन्न चाहन्छु भने म अहिले अधिकारहरूको विषयमा गफ गर्दाखेरि चाहिँ यहाँनिर सेक्सनहरू पनि भन्दै गर्छु है। त्यो सेक्सन तपाईँहरूले याद राख्नु भएन भने पनि त्यस्तो केही प्रब्लम हुँदैन, तर कमसेकम तपाईँहरूले तपाईँहरूको अधिकार के हो भन्ने कुरा चाहिँ याद राखिदिनु होला भनेर म बिन्ती गर्छु। अर्को यसमा चाहिँ अधिकारहरूमा right to live in a community भनेर लेखेको छ है।
अच्छा,
एउटा समुदायमा बाँच्ने अधिकार चाहिँ डिसेबिलिटी भएको व्यक्तिले पनि पाउनुपर्छ, समान रूपमा पाउनुपर्छ भन्ने कुरा चाहिँ सेक्सन 5 मा लेखिएछ।
समान रूपमा पाउनुपर्छ। अच्छा।
अर्को protection from cruelty and inhuman treatment है। कुनै पनि डिसेबिलिटी भएको व्यक्तिलाई उसको अनुमति बिना कुनै प्रकारको पनि रिसर्चमा भागीदारी नबनाउनु पाउने, कसैले पनि केही प्रकारको रिसर्चमा चाहिँ कुनै डिसेबिलिटी भएको व्यक्तिलाई उसको अनुमति नलिकन चाहिँ त्यो रिसर्चमा भागीदारी बनाउनु पाउँदैन, त्यो कुराबाट पनि बाँच्ने अधिकार चाहिँ यो कानुनले सेक्सन 6 मा डिसेबिलिटी भएको मान्छेलाई दिएको छ है।
अच्छा। अच्छा। अच्छा।
अर्को होम एन्ड फ्यामिली, कोही पनि डिसेबिलिटी भएको नानी चाहिँ है कुनै पनि कोर्टको अर्डर बिना या त्यो नानीको हितको लागिदेखि बाहेक चाहिँ कुनै घर परिवारदेखि अलग्गै बस्नु नपर्ने र घर परिवारको साथमा जिउनु पाउने अधिकार चाहिँ सेक्सन 9 मा लेखिएको छ।
अच्छा। अच्छा, उसले एक्लो जीवन नजिएर परिवारको सहयोगसँग बाँच्न पाउने।
परिवारको हजुर हजुर सर। अर्को नन डिस्क्रिमिनेसन इन इम्प्लोइमेन्ट भनेर भनेको छ। कुनै सरकारी कार्यस्थलमा है डिसेबिलिटी भएको व्यक्तिमाथि उसको डिसेबिलिटीको कारणले चाहिँ भेदभाव नगरिकन है काम गर्ने जग्गाको माहौल चाहिँ उसको लागि पनि राम्रो र ब्यारियर फ्री बनाउनु पर्छ भनेर चाहिँ यो कानुनले सेक्सन 20 मा लेखिएको छ।
अच्छा। अच्छा।
त्यसो गर्दा राम्रो र ब्यारियर फ्री माहौल काम गर्ने जग्गामा पाउने अधिकार।
त्यहाँ सृजना गरेको हुनु पर्यो।
हजुर। अर्को free education for children with benchmark disability भनेर भनेको छ यो कानुनमा।
अच्छा।
जो पनि नानी जो चाहिँ बेन्चमार्क डिसेबिलिटीले पीडित छन्, जसको उमेर चाहिँ 6 सालदेखि 18 सालसम्म छ, उनीहरूकोमा आफ्नो घरको छेउको कुनै स्कुल या त कुनै स्पेसल स्कुलमा फ्रीमा एजुकेसन पाउने अधिकार पनि यस कानुनले सेक्सन 31 मा दिएको छ।
अच्छा। अच्छा, हजुर एउटा कोड बोल्नुभयो नि, बेन्चमार्क डिसेबिलिटी, जनसाधारणलाई यो के हो प्रकाश पारौँ न।
हजुर। अब यो कानुनले के भनेको छ भने चाहिँ कुनै डिसेबिलिटीको पनि के हुन्छ भने एउटा पर्सेन्टेज हुन्छ सर है। कसैको डिसेबिलिटी 5% डिसेबिलिटी हुन्छ, कसैको 10%, कसैको 20%, कसैको 100% डिसेबिलिटी हुन्छ, मोर देन 90% डिसेबिलिटी हुन्छ है।
अच्छा। अच्छा,
त डिसेबिलिटीको पनि एउटा पर्सेन्टेज हुन्छ त।
कति प्रतिशत ऊ डिसेबल छ?
हजुर। त अब यो कानुनको अनुसार चाहिँ बेन्चमार्क डिसेबिलिटीको कुरामा कुनै व्यक्तिको चाहिँ 40% या 40% भन्दा बेसी कुनै पनि प्रकारको डिसेबिलिटी छ भने त्यो प्रकारको डिसेबिलिटीलाई चाहिँ बेन्चमार्क डिसेबिलिटी भनेर भनेको छ यो कानुनले।
अच्छा।
त अब सबैले पाउने अरू सबै अधिकारहरू साथसाथै यी सबै अधिकारहरू चाहिँ डिसेबिलिटी भएको व्यक्तिले यो कानुनको अनुसार पाउँछ।
अच्छा।
अब के के कुरालाई यो कानुनले ध्यानमा राखेको छ भनेर हाम्रो बिचमा कुरा हुँदै थियो है, बिचमा अब अधिकारको कुरा आउँदाखेरि अर्को यो कानुनले चाहिँ अप्रोप्रिएट गभर्मेन्ट भनेर भनेको छ।
ज्यू ज्यू, आउँदै थियो हजुर।
स्टेटमा स्टेट गभर्मेन्ट, सेन्ट्रलमा सेन्ट्रल गभर्मेन्ट चाहिँ अप्रोप्रिएट गभर्मेन्ट हो।
अच्छा।
त अप्रोप्रिएट गभर्मेन्टको ड्युटी र रेस्पोन्सिबिलिटी चाहिँ के के हो असक्षमता या डिसेबिलिटी भएको कुनै व्यक्तिको प्रति भनेर चाहिँ भनेको छ यो कानुनले।
अच्छा, सरकारको जिम्मेवारी र उत्तरदायित्व के के हो त यो कुरालाई पनि पुष्टि गरौँ न, किनकि कुनै पनि डिसेबल छन् भने उनीहरूको सम्पूर्ण अधिकार हस्तान्तरण गरिनुपर्ने र उनीहरूलाई पनि अरू व्यक्ति जस्तै अगाडि बढ्ने अवसर प्रदान गर्नको लागि सरकारको जिम्मेवारी हुन्छ भने सरकारका जिम्मेवारी र उत्तरदायित्व यसमा के के छन् त?
हजुर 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 हजुर। अब मैले अहिले तपाईँलाई अहिले अगाडि भने जस्तै जुन अधिकारहरू मैले भने तपाईँलाई, तपाईँले पाउने सबै अधिकार र यो अहिले मैले तपाईँलाई अब सबै अधिकारहरू भनेको, यो सबै अधिकारहरू चाहिँ डिसेबिलिटी भएको व्यक्तिले सामान्य रूपमा पाउनुपर्ने सुनिश्चित गर्नु त सरकारको रेस्पोन्सिबिलिटी र ड्युटी हो फर्स्टमा है।
ज्यू ज्यू, पक्का।
अर्को सरकारको रेस्पोन्सिबिलिटीमा अरू के छ भने चाहिँ सरकारले चाहिँ डिसेबिलिटी भएको महिला र नानीहरूले चाहिँ अरू जस्तै सामान्य तरिकाले आफ्नो अधिकार इन्जोय गर्न पाओस् भनेर चाहिँ सुनिश्चित गर्नुपर्छ।
अच्छा।
यो कुरा चाहिँ यो कानुनको सेक्सन 4 मा लेखिएको छ है।
अच्छा।
अर्को protection from abuse, violence and exploitation. कोही डिसेबिलिटी भएको व्यक्तिलाई अब्युज, भाइलेन्स र एक्सप्लोइटेसन हुनबाट बचाउनको लागि कानुनी उपाय प्रदान गर्नु सरकारको रेस्पोन्सिबिलिटी हो है। र कुनै डिसेबिलिटी भएको व्यक्ति जसमाथि चाहिँ केही प्रकारको अब्युज या एक्सप्लोइटेसन भएको छ कुनै जग्गामा, चाहे त्यो अफिस होस्, चाहे त्यो घर होस्, चाहे त्यो कुनै एजुकेसन इन्स्टिट्युसन होस् है, त्यस्तो जग्गामा अब्युज या एक्सप्लोइटेसन भएको छ भने चाहिँ त्यो व्यक्तिलाई त्यो जग्गाबाट रेस्क्यु गर्नु, उसको देखरेख गर्नुको लागि, उसको बचाउ गर्नुको लागि उसलाई कुनै सेफ जग्गामा लिएर जानु चाहिँ सरकारको जिम्मेवारी हो।
अच्छा।
र अर्को चाहिँ समाजमा जानकारी फैलाएर है मानिसहरूमाथि अवेरनेस क्रिएट गर्ने जिम्मेवारी पनि सरकारको हो भनेर चाहिँ यो कानुनले सेक्सन 7 मा भनेको छ सर है।
जनचेतना। अच्छा।
अर्को प्रोटेक्सन एन्ड सेफ्टीको कुरा आउँछ। अब कुनै रिस्की सिचुएसन जस्तै दङ्गा फसाद या कुनै नेचुरल डिजास्टर, अब अस्ति भर्खर टिस्टाको बाढहरू भएको नेचुरल डिजास्टर, हजुर, प्राकृतिक आपदाको बेला चाहिँ डिसेबिलिटी भएको व्यक्तिले पनि अरूलाई जस्तै सामान्य तरिकाले प्रोटेक्सन र सेफ्टी पाउनुपर्छ र सरकारले त्यो सेफ्टी र प्रोटेक्सन दिनुपर्छ।
हजुर, एउटा कुनै प्राकृतिक आपदा।
यो कुरा पनि सरकारको जिम्मेवारी हो।
जिम्मेवारी हो।
डिसेबिलिटी भएको व्यक्ति हो भन्दैमा चाहिँ उहाँलाई प्रोटेक्सन र सेफ्टी नदिएर चाहिँ डिसेबिलिटी नभएको व्यक्तिलाई मात्रै प्रोटेक्सन र सेफ्टी दिनु चाहिँ ठिक होइन भन्ने कुरा चाहिँ यो कानुनले भनेको छ है।
अच्छा।
र साथसाथै यो कानुनले अझै के भनेको छ भने नेसनल डिजास्टर म्यानेजमेन्ट अथोरिटी र स्टेट डिजास्टर म्यानेजमेन्ट अथोरिटीले पनि रिस्की सिचुएसनमा के गर्न सकिन्छ आफूलाई बचाउन भनेर कुनै कहिलेकाहीँ अफिसहरूमा केही सेफ्टीको लागि एक्टिभिटिजहरू गरेको हुन्छ।
अच्छा।
त त्यो एक्टिभिटी गरेको बेलामा पनि डिसेबिलिटी भएको व्यक्तिलाई पनि त्यतिकै सहभागिता दिनुपर्छ जति अरूले दिँदैछ, त्यो सुनिश्चित गर्नुपर्छ नेसनल डिजास्टर म्यानेजमेन्ट अथोरिटी र स्टेट डिजास्टर म्यानेजमेन्ट अथोरिटीले भनेर चाहिँ यो कानुनले सेक्सन 8 मा भनेको छ।
अच्छा। अच्छा। अच्छा।
अर्को रिप्रोडक्टिभ राइट्सको कुरा आयो। अब तपाईँले पाउने सबै अधिकार चाहिँ डिसेबिलिटी भएको मान्छेले पनि पाउनुपर्छ भनेर तपाईँले भन्नै भएको छ है।
अच्छा। पर्छ।
त्यसो गर्दा त्यसमा रिप्रोडक्टिभ राइट्सको पनि कुरा आयो र कुनै डिसेबिलिटी भएको व्यक्तिले चाहिँ रिप्रोडक्टिभ राइट्स र फ्यामिली प्लानिङको विषयमा पनि उपयुक्त जानकारी, अप्रोप्रिएट इन्फर्मेसन भनेर भनिन्छ, त्यो चाहिँ पाउन सुनिश्चित चाहिँ सरकारले गर्नुपर्छ भन्ने कुरा चाहिँ सेक्सन 10 मा भनेको छ यो कानुनको।
अच्छा। अच्छा। अच्छा।
अर्को अब भोटिङको विषयमा आयो, भोटिङ राइट्सको कुरा आयो है।
भोटिङ राइट्सको कुरा।
एक्सेसिबिलिटी इन भोटिङ भनेर भनेको छ यो कानुनले। कुनै डिसेबिलिटी भएको व्यक्तिको लागि सबै पोलिङ स्टेसन, पोलिङ बुथ चाहिँ एक्सेसिबल हुनुपर्छ है। र सबै सामान जुन चाहिँ इलेक्सनको बेला भोट दिँदा कसैले चलाउनु पर्ने हुन्छ त्यो सामान चाहिँ डिसेबिलिटी भएको व्यक्तिले पनि सजिलै बुझ्न सक्ने र चलाउन सक्ने बनाउनुपर्छ भनेर चाहिँ इलेक्सन कमिसन अफ इन्डिया र स्टेट इलेक्सन कमिसनलाई पनि जिम्मेवारी यो कानुनले सेक्सन 11 मा दिएको छ सर।
अच्छा। सजिलो सिस्टम तयार गरेको हुनु पर्यो।
सजिलो सिस्टम तयार गरेको हुनु पर्यो। त्यसो गर्दा डिसेबिलिटी भएको व्यक्तिले पनि त्यो सजिलैसँगले बुझ्न र चलाउनु सक्नु पर्यो, त्यो कुरा चाहिँ सुनिश्चित गर्नुपर्छ भनेर स्टेट इलेक्सन कमिसन र इलेक्सन कमिसन अफ इन्डियालाई जिम्मेवारी चाहिँ यो कानुनले सेक्सन 11 मा दिएको छ है।
सक्नु पर्यो। अच्छा। दिएको छ।
अर्को अब एक्सेसिबिलिटी इन भोटिङ भयो, रिप्रोडक्टिभ राइट्स भयो, जिउने अधिकार है, यो सबै कुराहरू आएपछि अब एक्सेस टु जस्टिस भनेर यो कानुनमा लेखिएको छ। डिसेबिलिटी भएको व्यक्तिले कुनै पनि कोर्ट कमिसन या कुनै संस्था जसले चाहिँ कसैलाई न्याय दिलाउँछ त्यस्तो जग्गामा पुग्न पाउने र आफ्नो कुरा चाहिँ भन्ने अधिकार केही भेदभाव नभइकन पाउनुपर्छ र यो कुरा चाहिँ सरकारले सुनिश्चित गर्नुपर्छ भनेर सरकारलाई जिम्मेवारी दिएको छ है।
अच्छा।
र सबै पब्लिक डकुमेन्ट, सार्वजनिक दस्तावेज भनेर भनिन्छ होला, सबै पब्लिक डकुमेन्टहरू चाहिँ सजिलै पाउन सक्ने तरिकाले मेन्टेन गरेको हुनुपर्छ जुन चाहिँ डिसेबिलिटी भएको व्यक्तिले पनि प्राप्त गर्न सकोस्, एक्सेसेबल फर्मेटमा हुनुपर्छ भनेर चाहिँ यो कानुनले सेक्सन 12 मा भनेको छ है।
अच्छा। अच्छा। ज्यू।
अब अरू सरकारको किनभने अब यो एक्टमा चाहिँ सर 17वटा च्याप्टर र 102वटा सेक्सन छन्, बहुतै लामो कानुन बनिएको छ।
बहुत लामो।
त्यसमा चाहिँ कतिवटा कुराहरू ध्यानमा राखेको छ भनेर चाहिँ अब तपाईँले अहिले थाहा पाउनु हुँदैछ है।
हजुर। हजुर, हजुर।
र अब एक्सेस टु जस्टिसदेखि लिगल क्यापेसिटीमा आयौँ हामी, त सबै कुरालाई ध्यानमा राखेर बनिएको कानुन हो यो है।
अच्छा।
त अब लिगल क्यापेसिटीमा चाहिँ डिसेबिलिटी भएको व्यक्तिले पनि अरूले जस्तै सामान्य अधिकारले कुनै सम्पत्ति किन्न, लिन, राख्न है र आफ्नो आर्थिक निर्णय पनि लिन है र लोन इत्यादि लिन पनि पाउनु पर्छ सामान्य तरिकाले अरू नै जस्तै भनेर चाहिँ सरकारले सुनिश्चित गर्नुपर्छ भनेर चाहिँ यो कानुनले सेक्सन 13 मा भनेको छ।
अच्छा। अच्छा। अच्छा, यो दिव्याङ्ग हो भनेर हेलचेक्राइ गर्न पाइएन।
गर्नु पाएन है। अर्को अब आफ्नो निर्णय लिन पाउनुपर्छ भनेर मैले तपाईँलाई भने।
ज्यू।
अर्को के कुरालाई ध्यानमा राखेको छ भने चाहिँ यो कानुनले चाहिँ प्रोभिजन फर गार्डियनसिप भनेर पनि लेखेको छ त्यसमा है।
अच्छा।
कुनै संस्थालाई लाग्यो कि कुनै डिसेबिलिटी भएको व्यक्तिलाई सहायता प्रदान गर्दाखेरि पनि उसले आफ्नो हितको लागि केही ठोस निर्णय लिन सक्दैन भने चाहिँ सरकार या न्यायालयले चाहिँ एउटा गार्डियन उसको हितको लागि निर्णय लिइदिनको लागि नियुक्त गरिदिनुपर्छ भन्ने कुरालाई पनि ध्यानमा राखेको छ। यो सेक्सन 14 मा लेखिएको छ।
अच्छा, यो धेरै लामो छ भन्नुभयो हजुरले होइन, अरू कुरालाई पनि धेरै समेट्नु पर्ने छ हामीले।
हजुर हजुर।
अलिकति शिक्षा क्षेत्रमा के कस्ता कुरालाई ध्यान केन्द्रित गरिएको छ संक्षिप्तमा बताउन।
यो कानुनले चाहिँ के कुरालाई ध्यानमा राखेको छ भने चाहिँ सबै शिक्षाको केन्द्रहरू जुन चाहिँ सरकारी फन्डले चलेको छ, गभर्मेन्टले फन्ड गरेको छ, चलेको छ, त्यो इन्स्टिट्युसनहरूले चाहिँ डिसेबिलिटी भएको व्यक्ति र अरूलाई सँगसँगै शिक्षा प्रदान गर्नुपर्छ भनेर अनिवार्य चाहिँ यो कानुनले गरेको छ।
अच्छा।
कसैलाई डिसेबिलिटी भएको हुनाले गर्दाखेरि भेदभाव गरेर अलग्गै पढ्नु चाहिँ पढाउने चाहिँ नगर्नु है, सबैलाई सँगै पढाउनु भनेर चाहिँ यो समान रूपमा पढाइ शिक्षा प्राप्त गर्ने अधिकार छ डिसेबिलिटी भएको है।
अच्छा, एउटै कक्षमा एउटै समान रूपमा उनीहरूलाई दिनुपर्छ, हुनुपर्छ भन्ने कुरा छ। अच्छा।
अर्को के के जिम्मेवारी हुन्छ भने चाहिँ सरकारले सुनिश्चित गर्नुपर्छ कि सबै एजुकेसन इन्स्टिट्युसन जो चाहिँ सरकारी अर्थव्यवस्थाले चलेको छ त्यो एजुकेसन इन्स्टिट्युसनले चाहिँ केही डिसेबिलिटी भएको स्टुडेन्टलाई र अरू स्टुडेन्टलाई इन्क्लुजिभ एजुकेसन प्रदान गर्नुपर्छ। अहिले हामीले भने जस्तै यो कुरा सेक्सन 16 मा लेखिएको छ।
अच्छा अच्छा।
अर्को एजुकेसन इन्स्टिट्युसनहरूको क्याम्पस र बिल्डिङ चाहिँ एक्सेसेबल हुनको लागि केही फेसिलिटी जस्तै ऱ्याम्प, लिफ्ट इत्यादिको निर्माण चाहिँ भएको हुनुपर्छ भनेर चाहिँ यो कानुनले भनेको छ।
त्यो उपलब्धता हुनु पर्यो।
अर्को कोही देख्न नसक्ने वा सुन्न नसक्ने स्टुडेन्टले पनि सजिलै बुझ्न या सिक्न सक्ने तरिकाले चाहिँ पढाउनुपर्छ एजुकेसन इन्स्टिट्युसनहरूमा भनेर यो कानुनले भनेको छ।
अच्छा।
अब अर्को सरकारले किताब र अरू सामान चाहिँ फ्रीमै प्रदान गर्नुपर्छ त्यो नानीहरूलाई जो चाहिँ बेन्चमार्क डिसेबिलिटीले पीडित हुन्छ 18 वर्ष पुगुन्जेलसम्म भनेर पनि यो कानुनले भनेको छ।
अच्छा।
अर्को अब सरकारले डिसेबिलिटी भएको स्टुडेन्टलाई स्कुलदेखि अगाडि अडल्ट एजुकेसन प्रदान गर्न, प्रमोट गर्न र इन्स्योर गर्न केही ठोस कदमहरू लिनुपर्छ भनेर पनि यो कानुनले भनेको छ सर।
अच्छा, र हामी अन्तमा आइपुग्दाखेरि डिसेबिलिटी भएको व्यक्तिमाथि कुनै प्रकारको अन्य अत्याचार, शोषण, दमन भयो भने उनीहरूमाथि अपराध गरिएका व्यक्तिलाई दण्ड दिनुपर्ने प्रावधान पनि सायदै छ होला।
हजुर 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 सर।
अपराध र दण्ड कस्ता छन् छोटोमा बताउँ।
अपराध र दण्ड चाहिँ यो कानुनको सेक्सन 89 देखि सेक्सन 93 मा लेखिएको छ सर है। सेक्सन 89 मा चाहिँ यो कानुनले के भन्छ भने कोही व्यक्तिले यो कानुनको प्रावधानको उल्लङ्घन गरेको छ भने पहिलो उल्लङ्घनको लागि चाहिँ 10,000 रुपियाँसम्मको फाइन हुनसक्छ र त्यसपछि बारम्बार उल्लङ्घन गरेको खण्डमा चाहिँ 50,000 रुपियाँदेखि लिएर 5 लाख रुपियाँसम्मको फाइन पनि हुनसक्छ भनेर चाहिँ भनेको छ यो कानुनले है।
अच्छा। अच्छा।
अर्को अब सेक्सन 90 मा चाहिँ के भनेको छ भने चाहिँ कुनै कम्पनीले यो कानुनको उल्लङ्घन गरेको खण्डमा त्यो कम्पनीको सबै कर्मचारीहरू जो चाहिँ जिम्मेवार छ त्यो उल्लङ्घन गर्नुमा ती सबैमाथि चाहिँ कानुनी कार्यवाही हुनेछ भनेर पनि भनेको छ है।
अच्छा।
र ती कर्मचारीहरूले चाहिँ कानुनको उल्लङ्घन हुनमा उनीहरूको केही पनि सहभागिता छैन भनेर चाहिँ सिद्ध गर्नुपर्ने हुन्छ।
अच्छा।
अर्को सेक्सन 91 मा चाहिँ बेन्चमार्क डिसेबिलिटी भएको कोही पनि व्यक्तिले पाउनुपर्ने सहायता र बेनिफिट पाउनको लागि झुटो बोलेर त्यो बेनिफिट लिन वा लिने कोसिस मात्रै पनि गरेको छ कुनै मान्छेले भने चाहिँ 2 सालसम्मको कारावास र 1 लाखसम्मको फाइन या दुईटै कारावास र फाइन पनि हुनसक्छ भनेर चाहिँ यो कानुनले सेक्सन 91 मा भनेको छ है।
गरेको खण्डमा दुईटै पनि हुनसक्छ। अच्छा।
र अब सेक्सन 92 ले भनेको छ कि कुनै पनि व्यक्तिले डिसेबिलिटी भएको व्यक्तिको मजाक बनाउँछ या सार्वजनिक स्थानमा उसको आत्मसम्मानलाई चाहिँ ठेस पुर्याउँछ या हिर्काउँछ या गाली दिन्छ या केही प्रकारको चोट पुर्याउँछ या अरू केही एट्रोसिटी गर्छ भने त्यो व्यक्तिलाई कमसेकम 6 महिनादेखि 5 सालसम्मको चाहिँ कारावास र फाइन हुन्छ भनेर चाहिँ भनेको छ है।
अच्छा।
अब यो कानुनमा अर्को के छ भने चाहिँ सबै कार्यस्थल या एजुकेसन इन्स्टिट्युसन इत्यादिहरूलाई चाहिँ डिसेबिलिटी भएको व्यक्तिको रेकर्ड मेन्टेन गर्नुपर्ने जिम्मेवारी पनि दिएको छ है।
अच्छा।
अब सेक्सन 93ले के भन्छ भने चाहिँ कहिले कसैले केही कागज या दस्तावेज या रेकर्ड जुन चाहिँ कानुनको अनुसार प्रड्युस गर्नुपर्ने हुन्छ, मेन्टेन गरेको रेकर्डलाई प्रड्युस गर्नुपर्ने हुन्छ, त्यो प्रड्युस गरेन भने पनि त्यस व्यक्तिमाथि चाहिँ 50,000 रुपियाँसम्मको फाइन हुनसक्छ।
अच्छा।
र फाइन पछि पनि त्यो कागज या दस्तावेज या रेकर्ड प्रड्युस गरेन कसैले भने चाहिँ हर दिन 1,000 रुपियाँको फाइन चाहिँ त्यो व्यक्तिमाथि हुन्छ भनेर भनेको छ। अब यसको कारण के हो भन्दाखेरि चाहिँ डिसेबिलिटी भएको कुनै व्यक्तिको आत्मसम्मान होस्, रक्षा होस् उसको आत्मसम्मानको है, उसको अधिकारको हनन नहोस् र उसको रेकर्ड मेन्टेन होस् र त्यो रेकर्ड चाहिँ जहिले कसैलाई अब त्यसको चेक गर्नु छ त्यो रेकर्ड भने पनि त्यो चाहिँ उपलब्ध होस् भन्ने उद्देश्य लिएर चाहिँ अब यसरी कानुनले भनेको छ।
अच्छा। अच्छा। अधिकारको हनन नहोस्। अच्छा। हजुर, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। तपाईँलाई धेरै जानकारी त दिनु छ, तर निर्धारित समय पुरा भएको छ र जाँदा जाँदै तपाईँबाट एउटा यस्तो सुझाव र सल्लाह दिनुहोला।
हजुर हजुर हजुर
अनि जति पनि डिसेबलहरू हुनुहुन्छ, डिसेबल सर्टिफिकेट्सहरू इस्यु कसरी हुन्छ यसको प्रक्रिया पनि दिने अनि सुझाव दिएर बिदा लिउन।
हजुर। सुझाव चाहिँ अब जतिजना पनि डिसेबिलिटीले पीडित हुनुभएको व्यक्तिहरू हुनुहुन्छ, म उहाँहरूलाई सुझाव के दिन्छु भने चाहिँ तपाईँहरूले आफ्नो लागि डिसेबिलिटीको सर्टिफिकेट र युनिक डिसेबिलिटी आइडी चाहिँ बनाउनुहोस् है। र त्यसले तपाईँहरूलाई देशमा जहीँ गए पनि त्यो आइडीले तपाईँहरूको सहायता गर्छ है। र अब सिक्किममा चाहिँ कोही डिसेबिलिटी भएको व्यक्तिलाई डिसेबिलिटी सर्टिफिकेट बनाउनु छ भने मेरो जानकारीको अनुसार चाहिँ हर डिस्ट्रिक्ट हस्पिटलमा डिस्ट्रिक्ट डिसेबिलिटी रिहेबिलिटेसन सेन्टरको स्थापना भएको छ है। र त्यहाँ डिसेबिलिटी स्क्रिनिङ बोर्ड नियुक्त भएको छ, जसले चाहिँ कुनै व्यक्तिको डिसेबिलिटी कस्तो प्रकारको हो र कति पर्सेन्ट डिसेबिलिटी छ कसैको भनेर जाँच गरेर चाहिँ असेसमेन्ट या असेसमेन्ट रिपोर्ट बनाउनुहुन्छ, तयार हुन्छ।
तयार हुन्छ।
त्यो असेसमेन्ट रिपोर्टलाई चाहिँ तपाईँहरूले चाहिँ सोसियल वेलफेयर डिपार्टमेन्टको बिल्डिङ छ मणिपालदेखि मुनि एउटा लुम्से जाने बाटोमा चाहिँ एउटा सोसियल वेलफेयर डिपार्टमेन्टको बिल्डिङ छ, त्यो बिल्डिङभित्र चाहिँ डिसेबिलिटी सेलको स्थापना भएको छ है।
अलगै स्थापित छ।
त्यो डिसेबिलिटी सेलमा गएर चाहिँ तपाईँले त्यो असेसमेन्ट रिपोर्ट र तपाईँको 4वटा पासपोर्ट साइज फोटोग्राफ चाहिँ त्यहाँ बुझाउनु भयो भने चाहिँ तपाईँहरूको लागि एउटा युनिक डिसेबिलिटी आइडी साथसाथै डिसेबिलिटी सर्टिफिकेट तपाईँहरूले पाउनुहुनेछ है। र त्यो डिसेबिलिटी सेलमा चाहिँ तपाईँको आइडी र डिसेबिलिटी सर्टिफिकेटको रेकर्ड मेन्टेन गरेको हुन्छ, जसले गर्दाखेरि चाहिँ कुनै आपतकालीन स्थिति, जस्तै अब अस्ति टिस्टामा आएको जुन आपदा आयो त्यसमा धेरैजनाको धेरै कागज र कुनै आइडी कार्डहरू हरायो होला, भेट्न सकिएन होला, त यो रेकर्ड मेन्टेन गरेको हुनाले गर्दाखेरि चाहिँ हराइहाल्यो तपाईँको आइडी कार्डहरू भने पनि तपाईँहरूलाई फेरि नयाँ आइडी कार्ड इस्यु गराउनुको लागि चाहिँ यो रेकर्डले तपाईँहरूको सहायता गर्छ।
आपदा आयो, भेट्न सकिएन।
र अब यति भन्न चाहन्छु कि तपाईँहरूलाई डिसेबिलिटी भएको कोही पनि व्यक्ति हुनुहुन्छ र तपाईँहरूलाई केही कानुनी सहायता या केही कानुनी सल्लाह नै मात्रै पनि चाहिएको छ भने चाहिँ सिक्किम स्टेट लिगल सर्भिसेस अथोरिटीको कार्यालय छ डेभलपमेन्ट एरियामा, त्यहाँ तपाईँहरू आउनुभयो भने तपाईँहरूलाई फ्रीमा कानुनी सहायता प्रदान गरिदिनेछ सिक्किम स्टेट लिगल सर्भिसेस अथोरिटीले। र अब केही कारणले गर्दाखेरि तपाईँहरू गान्तोकमा डेभलपमेन्ट एरियामा सिक्किम स्टेट लिगल सर्भिसेस अथोरिटीको कार्यालयमा आउन सक्नु भएन केही कारणले गर्दाखेरि भने चाहिँ गाउँ गाउँमा चाहिँ हाम्रो सिक्किम स्टेट लिगल सर्भिसेस अथोरिटीको प्यारालिगल भोलिन्टियर्सहरू पनि हुनुहुन्छ। त फ्रीमा तपाईँहरूलाई कानुनी सहायता प्रदान गर्नुको लागि चाहिँ हाम्रो प्यारालिगल भोलिन्टियर्सहरूले पनि तपाईँहरूको सहायता गरिदिनुहुनेछ।
त बहुतै राम्रो जानकारी दिँदा दिँदै हाम्रो कार्यक्रमको निर्धारित समय पुरा भएको छ। आदरणीय दर्शक महानुभाव, आज हामीले Right of Persons of Disabilities Act 2016 माथि चर्चा गऱ्यौँ, दिव्याङ्ग व्यक्तिहरूको अधिकार ऐन 2016। र जो पनि दिव्याङ्ग हुनुहुन्छ, पहिलो कुरा त तपाईँले आफ्नो सर्टिफिकेट्स बनाउनुहोस् अनि त्यो सही हुनु पर्यो। त्यस पछाडि पाउने हक र अधिकार तपाईँले पाउनुहुन्छ, जो आज हामीले तपाईँलाई चर्चा गर्नमा सफल भयौँ र हामीलाई जानकारी दिनुभयो एडभोकेट सफल शर्माज्यूले। र फेरि पनि अर्को चर्चामा भेट अवश्य हुनेछ। आजलाई बिदा लिउँ।
हुन्छ, धन्यवाद सर।
नमस्ते।